के हुन्छ, तिनीहरूले खाने पहिला चाहिँ के खान्थ्यो, नास्ता खाने खाजाहरू खाने, अनि चाहिँ रोटीहरू खाने, बेलुकामा चाहिँ डिनरहरू गर्छ, अनि स्विट आइटमहरू गुलियोहरू खाइन्छ कि।
टमाटर, तेल अनि ठुलो खुर्सानी, ठुलो मरिच अनि खुर्सानी, बेसन, बदाम, गाजर।
तर हामी नेपालीहरूको त्यस्तो कल्चर हुँदैन नि होइन। जब मनलाई बिहान उठ्यो भने गुलियो पनि खाइदिन सक्छ, दिउँसो पनि खाइन्छ, जति बेला पनि खाइन्छ नि होइन। तर चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने तिनवटा कोर्सहरू हुन्छ कि, तिनवटा कोर्स हुन्छ है।
अँध्यारो
एउटा चाहिँ एपिटाइजर भन्ने हुन्छ, एउटा चाहिँ मेन कोर्स भन्ने हुन्छ, अनि डेजर्ट भन्ने हुन्छ।
अँध्यारो।
के हुन्छ अरे, एउटा एपिटाइजर, मेन कोर्स अनि डेजर्ट है। यो भन्दाखेरि चाहिँ अलिक एपिटाइजर के आज फर्स्ट टाइम हो बनाउने? फर्स्ट टाइम हो। पकोडा त बनाउनु भएको छ होला नि है? पकोडा त बनाउनु।
यति पुग्छ?
अनि यो सानो सानो छ नि, यसलाई पनि यतै हाल्ने, यता आउनु।
यो आज टोलीले थाहा छैन फेरि मैले अघि भन्न भुलेछु। तपाईँहरूको खाजा यही बन्ने हो, कतिखेर बनाएर खाएर जाने हो, त्यो लास्टमा खाजा खाएर जाने हो फेरि। अब मिठो भयो आफूले मिठो खाने हो, नमिठो भए नमिठो खाने हो नि। तपाईँहरूले फेरि विचार गर्नु। आज त्यही हो होइन, तपाईँहरूले बनाएर मिठो खाए खाएन भने चेक गराएर तपाईँहरूलाई बल्ल पठाउने। अनि पाउडर पनि बनाएको थिएँ, लास्टमा पाउडर बनाएको थिएँ। तपाईँहरूलाई
ल अब यो पिठो पुस्ने चाहिँ को आउनुहोस्, एउटा लेडिज आउनु, एउटा चाहिँ जेन्ट्स आउनु है। ल आउनु।
यहाँ के के राखेको कुरा भनिदिनुहोस् न, यहाँ लेख्छु कि खिचेर।
मैदा भइहाल्यो, अजवाइन भइहाल्यो, मुन्ग्रिला भइहाल्यो, सल्ट भयो, अनि चाहिँ तेल हाल्नु है।
जेन्ट्समा को यस्तो भने मैले आएर पाखुरा सट्टा गरेर त्यहाँ पठाउनु।
ल ल आउनु त, एकजना आइहाल्नु त। ल यो बनाउन अनि एकजना लेडिज आउनु है। जसले गर्छ त्यसले सिक्छ है। ल अनि यो तातो हुन्छ, यो यता ल। अब हामी नेपालीहरूले त नुन खुर्सानी बेसन मसलाहरू खान्छ नि त, जापानिजहरूले त्यस्तो खाँदैन है। उनीहरूले खाने भनेको यही नुन र मरिचहरू मात्रै हो है, अनि टेस्टिङ पाउडरहरू खान्छ कि उनीहरूले है। अब यसलाई चाहिँ मिक्स गर्नु त, मिक्स गर्नु त हजुरले नै मिक्स गर्ने यसलाई। अनि हामीलाई यो भाँडा सजिलो भयो नि त होइन।
एकचोटि चक्कु दिनु हजुरलाई भएको।
मैले प्याज अघि लामो लामो गरेर काट्नु भनेको काट्नुभयो। ल पानी लिनु त, अनि यसरी पानी हालेर डोबाउनु। हजुरले त घरमा खाना बनाउनुहुन्छ क्या? बुढीलाई आनन्दै छ होला।
भन्दै राख्दै गर्ने है।
अनि यो चाहिँ क्याप्सिकम है, डल्ले खुर्सानी।
भेजिटेबल हुन्छ कि भेजिटेबलमा जे जे पर्छ त्यो राखिदिएको
दुईवटा भाँडा
आलुमा पनि आधा आधा
दुईवटा मोमो हुन्छ, दुईवटा मोमो अनि एकै ठाउँमा हालिदिन्छ है।
समोसाको लागि है।
यो आलु नि यसमा छ त्यही भएर
अनि मजाले प्रेसर कुकरमा चिज हालिदिएपछि त ढिँडो त चक्को भएर बस्छ, अलिकति चिज निकालिदिएपछि छोटोवाला छोड्छ अनि डल्लो।
धनियाँ चाहिँ मसिनो बनेर काट्ने।
अरे घर गएर यति बनाएर देखायो भने देखाउनु त हेर्नु।
त्यो धनियाँ अहिले यसलाई चाहिँ एकैछिन तल राखिदिनु है। अनि अर्को चाहिँ ज्वानो लिन्छु है, अनि सोप है। यसमा तपाईँहरूले जिराहरू अनि सुकेको खुर्सानीहरू पनि हाल्न मिल्छ है। समोसा मसलाहरू त आफ्नै स्टाइलले बनाउन नि मिल्छ है। मैले जे जे युज गरेको छु त्यही हाल्नुपर्छ भन्ने छैन है। अनि हामीले चाहिँ यत्रो धेरैजनाको लागि बनाएको छ, त्यही भएर धेरै नै युज गरेको छ। फेरि यति धेरै किन भनेर नसोच्नु है। कलर हालेपछि चाहिँ यसमा चाहिँ प्याज हालिदिने है। जिराहरू मेथीहरू पनि हाल्न मिल्छ यसमा है।
है।
चलाउनु है। अनि
त्यसले खुब बनाउनु गाह्रो भइरहेछ क्या तल
यसरी चलाउनु है, यसरी चलाउनु है। ग्यास थोरै बढाइदिनु त, धेरै सानो भयो। ठुलो बनाउने है, ठुलो। अनि यहाँ पनि ग्यास थोरै ठुलो बनाइदिन्छु है।
अझै ठुलो हुने बनाउन ठुलो हुन्छ नि।
अघि त तेल खर्रे थियो नि, त्यही भएर छिटो पाक्यो। अहिले चाहिँ तेल सेलाइसक्यो कि यो, त्यही भएर। यो दुईवटा मिक्स गरेको हुन्छ नि है।
मिस गरेँ।
अनि यो चाहिँ गरम मसला है।
गरम मसला।
गरम मसला चाहिँ अलिक कमै हाल्ने है कलर चाहिँ। अनि यसमा चाहिँ म मरिचको धुलो हाल्छु है। अनि यो चाहिँ के हो, सब्जी मसला है। सब्जी मसला भनेको करी पाउडर है। अनि मलाई आलु दिनु त।
आलु।
यसमा चाहिँ आलु हाल्नु। अनि ग्यास चाहिँ अलिक सानो गरिदिनु है। ल हजुर यता आउनु त, यो चलाउनु त मलाई अलिक गाह्रो। अनि यसमा चाहिँ मैले चाट मसला हाल्छु है अब है। चाट मसला है। अनि तल पिनट पनि छ, दिनु त पदम।
यो चाहिँ के हो? ब्ल्याक सल्ट है, बिरे नुन है।
बिरे
बिरे नुन त कालो कालो हुन्थ्यो कि यो त अलिक सेतै रहेछ। यहाँको मात्रै मिसाएकै हो फेरि।
होइन, यो बिरे नुन कालो हुन्छ क्या, यो सेतो रहेछ है।
बनाएर टाँस्नको लागि हामीले यो गमको काम गर्ने है, पानीले है। सानो भएर होला यो यहाँ मात्रै भयो। अनि यसलाई यसरी फोल्ड गरिदिने। हेर्नु त मैले यहाँ आधी जति लिएछु है। अनि यसलाई चाहिँ टाल्न पऱ्यो है यसरी है। दुईवटा हात हाल्नु अनि यसरी। अनि यसलाई के गर्ने यसरी
डल्लो ठुलै बनाउनु पर्दो रहेछ है। है।
त्यो दुई भाग गर्नु पर्दो रहेछ।
काटेको है। अब यसलाई यसरी गर्ने अनि यो आलु मसला हालिदिने है। अनि ठिक्कैको हाल्नु है, फेरि धेरै खान पाइन्छ भने धेरै हाल्नु, धेरै हाल्यो भने के हुन्छ, बाहिर निस्किन्छ कि फेरि।
कोही सानो भए पनि केही हुँदैन, बनाउनु न, त्यसरी सिक्दा भइहाल्छ नि।
केही नै हुँदैन, सानो ठुलो भयो नि
त्यही त, सानो भएर के भयो र,
यो भयो। अब यतिलाई के गर्ने है।
नगाए दुइटा खाम्ला नि त अहिले, सानो पर्नेलाई दुइटा दिउँला नि त अहिले।
अनि यो साइड साइडमा के गर्ने फेरि पानी लगाउने है। यो साइड साइडमा पानी लगाउने। अनि यता हेर्नु है, एकदम ध्यान दिएर हेर्नु है। यो दुइटालाई के गर्ने, यसरी फोल्ड गरिदिनु है यहाँ है।
सिपालु अरे हिक्मती अरे पाराखी अरे सबै कुरो जानेको हुन्छ, त्यो त केही पनि खाली हुन्न। सिपाही भनेको शब्दले युद्धमा जनाउँछ। सी भनेको सिपालु।
यहाँ बत्ती परेर
हजुर